टिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्न अघि प्रमुख समाचार शीर्षक। चीनसँग भयो 23 विषयमा सम्झौता, रेलसहित जलविद्युतका महत्त्वपूर्ण विषय समावेश। देउवालाई ज्ञानेन्द्रको जस्तै अवसान हुने चेतावनी। प्रतिदिन 7 जनाले ज्यान गुमाउँछन् सवारी दुर्घटनामा। विवादमुक्त भए पत्रकार लामिछाने। अब पैसा तान्न बढी ब्याज दिन नपाइने। रुसमा जापानी दर्शकले देखाए उच्च संस्कार। र विश्व सन्दर्भमा गैर कानुनी बसोबास गरेका सन्तानलाई अलग नगर्ने अमेरिकी नीति।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
समाचार शीर्षकपछि अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमण निकै उपलब्धिपूर्ण रहेको छ। बुधबार र बिहिबार दुई मुलुकबीच 23 विषयमा समझदारी तथा सम्झौता भएका छन्। यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको रेलमार्ग निर्माण हो। ओली प्रधानमन्त्री हुँदा चीनसँग विक्रमसम्म 2072मा भएको व्यापार र पारगमन सम्झौताका आधारमा नेपाल र चीनबीच रेलमार्ग निर्माणमा सहयोग परियोजना सम्बन्धी द्विपक्षीय सम्झौतामा बिहिबार हस्ताक्षर भएको हो। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका चिनिया समकक्षी ली ख्याछाङबीच ग्रेट हल अफ the पिपलमा भएको प्रतिनिधिमण्डल स्तरीय वार्तामा रेलमार्ग निर्माण लगायतका विषयमा सम्झौता भएको हो। रेलमार्ग निर्माण सम्बन्धी सम्झौतामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र उहाँका चिनिया समकक्षी ली सियोपिङले हस्ताक्षर गर्नुभयो। सो सम्झौता रेल विभागले पठाएको कागजातका आधारमा नै भएको हो। विभागका अधिकारीहरूले सम्झौतालाई विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्ने कार्यमा मार्ग प्रशस्त भएको बताएका छन्। सम्झौतापछि DPR तयारीका लागि मार्ग प्रशस्त भएको विभागका महानिर्देशक अनन्त आचार्यको भनाइ छ। DPR लागि नै करिब रु 3 अरबभन्दा बढी खर्च हुनेछ। उक्त रेलमार्गको लागत करिब रु 4 खरब रहने प्रारम्भिक अनुमान गरिएको छ। चिनिया प्राविधिक टोलीले गत जेठ 6 गतेदेखि रसुवागढी काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। गत वैशाख 15 गते सो रेलमार्गका बारेमा नेपाली अधिकारी र चिनिया अधिकारीबीच चीनमा नै पूर्व सम्भाव्यता अध्ययनका लागि प्रारम्भिक सहमति भएको थियो। सोही सहमतिका आधारमा चिनिया प्राविधिकले रेलमार्गको अध्ययन गरेका थिए। रेल विभागका अनुसार सो रेलमार्गको प्रारम्भिक अध्ययन आगामी भदौको पहिलो सातासम्म सम्पन्न गरिनेछ। नेपाली सीमा रसुवागढीदेखि काठमाडौँसम्मको रेलमार्ग करिब 80 किलोमिटर लामो हुनेछ। करिब 1 घण्टाको यात्रामा रसुवागढीबाट काठमाडौँ आइपुगिने प्रारम्भिक अध्ययनमा देखिएको छ। नेपाल र चीनलाई जोड्ने सो रेल चीनको लासा सिगात्से हुँदै केरुङबाट रसुवागढी नाका भएर नेपाल प्रवेश गर्नेछ। रेलमार्गमा सुरुङ र पुलको सङ्ख्या बढी हुनेछ। रसुवागढी काठमाडौँ रेलमार्गमा 6वटासम्म स्टेसन रहने बताइएको छ। यसैगरी दुई मन्त्रीबीच नेपालको कार्गो यातायातका लागि चीनको स्वशासित क्षेत्र तिब्बतको राजमार्ग प्रयोग गर्ने सम्बन्धी सम्झौता पत्रमा समेत हस्ताक्षर भएको छ। नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास र सुधार आयोगबीच उत्पादन क्षमता सम्बन्धी लगानी र सहयोग सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयका सचिव राजन खनाल र चिनिया आयोगका उपाध्यक्ष झाङ युङले सो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। त्यस्तै सिन्धुपाल्चोकको तातोपानी र रसुवागढीमा मित्री पुल निर्माण गर्न चीनले सहयोग गर्ने बारे पनि सम्झौता भएको छ। ती सम्झौता पत्रमा परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी र चिनिया विदेश मन्त्रालयका उपमन्त्री कोङ झोङ यु बीच हस्ताक्षर भयो। नेपाल र चीन बीचमा सहयोग एवं सहकार्यका कार्यक्रम र परियोजना सहजीकरणका लागि दुई परराष्ट्र मन्त्रालयबीच संयन्त्र स्थापना गर्ने विषयमा पनि सहमति भएको छ। ती मन्त्रालयबीच सहकार्य अभिवृद्धि गर्दै जाने सहमति समेत भएको छ। नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र चीनको राष्ट्रिय ऊर्जा प्रशासनबीच नेपालमा ऊर्जा सहकार्य गर्ने विषयमा सहमति भएको छ। ऊर्जा मन्त्री वर्षमान पुन र चीनको उक्त निकायका प्रशासक नुर वाइकेली बीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल र चीन सरकारबीच आर्थिक र प्राविधिक सहकार्य तथा मानव स्रोत सहकार्य गर्ने अलग अलग सम्झौता पनि भएको छ। सम्झौतामा अर्थ मन्त्रालयका सचिव खनाल र चीनका अन्तर्राष्ट्रिय विकास सहयोग नियोगका उपाध्यक्ष झाओ लिझाओ बीच हस्ताक्षर भएको छ। त्यस्तै नुवाकोट दरबार क्षेत्रको भूकम्पपछिको पुनर्निर्माण तथा रसुवा, दोलखा र सिन्धुपाल्चोकका सार्वजनिक विद्यालय सुदृढीकरण परियोजनामा सहयोग आदान प्रदान सम्बन्धमा पत्र आदान प्रदान भएको छ। मङ्गलबार चीन पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको टोली शुक्रबार आज बेजिङबाट लासातर्फ लागेको छ।
हेटौँडामा शुक्रबार सम्पन्न हुने नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला पार्टी नेतृत्वको आलोचनाका बीच रूपान्तरणको नारा र एजेन्डासहित सकिँदैछ। बिहिबारसम्म बोल्ने जिल्ला सभापतिहरूले पार्टी सभापति र नेतृत्वको चर्को आलोचना गरे। कतिपयले पार्टी सभापति शेरबहादुर देउवालाई सच्चिन चेतावनी दिँदै नत्र पूर्व राजा ज्ञानेन्द्रको जस्तो अवसान भोग्नुपर्ने चेतावनी समेत दिए। मंगलबारदेखि सुरु भेला बिहिबार नै सक्ने बताइए पनि जिल्ला सभापतिहरू बोल्ने क्रम नसकिएकाले एक दिन लम्बिएको हो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले पार्टी रूपान्तरणको संकल्पसहितको घोषणापत्र जारी गर्दै भेला सकिने जानकारी दिनुभएको छ। शर्माका अनुसार घोषणापत्रमा पार्टीभित्र अनुशासन कसरी कायम गर्ने, केन्द्र तथा स्थानीय तहमा प्रतिपक्षका रूपमा कसरी प्रस्तुत हुने भन्ने लगायत विषय समेटिनेछन्। भेलाले पार्टीलाई सङ्घीय ढाँचामा लैजान्छ र विधिपूर्वक विधान पारित गराउन सुझाव समेत दिएको शर्माको भनाइ छ। बिहिबारसम्म बोल्ने अधिकांश जिल्ला सभापतिहरूले पार्टी नेतृत्वको कार्यशैलीले काङ्ग्रेसको अस्तित्व नै खतरामा परेको भन्दै आलोचना र चिन्ता व्यक्त गरेका थिए। हाल नेपालभर 30,52,397 र काठमाडौँ उपत्यकामा मात्रै झन्डै 11 लाख सवारी साधन सञ्चालनमा छन्। यो सङ्ख्याको सवारी साधनको व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण रहेकै कारण दैनिक जसो दुर्घटना हुने गरेको छ। सवारी दुर्घटनाबाट मुलुकभर प्रत्येक दिन औसतमा 7 जनाको मृत्यु हुने गरेको छ। दुर्घटनाको आधा हिस्सा काठमाडौँमा हुने गरेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तभित्र उपत्यकामा 5781 दुर्घटनामा परी 168 जनाको मृत्यु भएको छ भने 4079 जना घाइते भएका छन्। अर्को चिन्ताको विषय के छ भने कुल दुर्घटनाको 80% दुर्घटना मानवीय कारणबाट हुने गरेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म देशभर 2318 जनाले सवारी दुर्घटनाबाट ज्यान गुमाएका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा यसको आधीभन्दा बढी सङ्ख्या छ। यस्तोमा अब कसरी ट्राफिक व्यवस्थापन गर्ने भन्ने विषयमा बिहिबार महानगरीय ट्राफिक प्रहरी महाशाखाको आयोजनामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी एक दिने सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले कानुनको पालना र अनुशासनका साथ यात्रा गरे सवारी दुर्घटनामा कमी आउने बताउनुभयो। उहाँले ट्राफिक व्यवस्थापनका लागि ट्राफिक बत्ती, आकाशे पुल निर्माण, बस स्टपको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले अब काम गरिरहेको जानकारी दिनुभयो। उहाँले बस स्टपहरूका लागि र सार्वजनिक यातायातको निगरानीका लागि जीपीएस प्रणाली लागू गरिने र यसमा अध्ययन भइरहेको पनि जानकारी दिनुभयो। केही दिन यता निकै विवादमा तानिएका पत्रकार रवि लामिछानेले अमेरिकी राहदानी र नागरिकता परित्याग सम्बन्धमा निवेदन दिएको जानकारी गृह मन्त्रालयबाट अपराह्न प्रेस काउन्सिल नेपाललाई प्राप्त भएपछि यस विषयमा उठेका टीका टिप्पणी र विवादहरू साम्य भएको छ। बिहिबार काउन्सिलले एक विज्ञप्ति जारी गरी 4 वर्षदेखि नेपालको अध्यागमन, श्रम र प्रेस कानुन उल्लङ्घन गरेको भनी लामिछानेमाथि आवश्यक कारवाही गर्न काउन्सिलमा परेको उजुरीमाथि छानबिन गर्ने क्रममा गत चैत्र 23 गते स्पष्टीकरण सोधिँदा लामिछानेले आफू विदेशी नागरिक नभएको, पत्रकार पनि नरहेको र श्रम इजाजत लिएको दाबीसहित काउन्सिललाई गत वैशाख 6 गते लिखित जवाफ दिएको उल्लेख छ। सामाजिक सञ्जाल मार्फत अशिष्ट, अपुष्ट र आपत्तिजनक टिप्पणी काउन्सिलका सन्दर्भमा राख्दै आएपछि लामिछानेमाथि काउन्सिलले उनको नेपाल बसाइ र यहाँ रहँदा काम गर्ने वैधताबारे सम्बन्धित निकायमा यही असार 4 गते पत्राचार गरेको र त्यसको 48 घण्टा नबित्दै असार 6 गते लामिछानेले आफूले अमेरिकी दूतावासमा रु 2,58,500 दस्तुर बुझाई अमेरिकी नागरिकता र राहदानी परित्याग गरेको जानकारी गराउँदै अध्यागमन विभागलाई निवेदन दिनुभएको जनाएको छ। काउन्सिलले पेसागत मर्यादामा ध्यान दिन तथा आफ्ना लेखाइ वा प्रस्तुतिमा शिष्टता, जिम्मेवार बोध र पेसागत शुद्धताको ख्याल गर्दै विद्युतीय कारोबार ऐन लगायत तत्सम्बन्धी प्रचलित अन्य कानुनको समेत उल्लङ्घन नहुनेतर्फ लामिछानेको ध्यानाकर्षण गर्दै यसमा सचेत रहन भनेको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब समाचारको सन्दर्भ ब्याज दरको कुरा। पछिल्लो समय ब्याङ्कहरूले अत्यधिक ब्याज दिएर जनताको पैसा आफूतिर तान्ने प्रतिस्पर्धा बढेका कारण नेपाल ब्याङ्कर्स सङ्घले ब्याज दरलाई निश्चित सीमामा राख्ने निर्णय गरेको छ।
राष्ट्र बैंकसँगको परामर्श र 28वटै वाणिज्यिक बैंकको सीईओको सहमतिमा सङ्घले ब्याज दरमा सीमा तोकेको हो। अब बचत खातामा 7% भन्दा बढी ब्याज दिन पाइने छैन। संस्थागत निक्षेपमा 10.5% सम्म मात्र ब्याज दिन पाउने निर्णय भएको छ। यसअघि संस्थागतलाई 11.15% सम्म ब्याज दिइन्थ्यो। सर्वसाधारण निक्षेपकर्तालाई बढीमा 11% ब्याज दिन पाइनेछ। अहिले 12.22% सम्म ब्याज दिने गरिएको छ। साथै मुद्दती निक्षेपको ब्याज अब 3 महिनापछि मात्रै भुक्तानी गरिनेछ। अहिले ब्याङ्कहरूले प्रत्येक महिनामा यस्तो ब्याज दिने गरेका छन्। 28वटा वाणिज्यिक ब्याङ्कको सीईओको सहमतिमा यो निर्णय गरिएको छ। यो नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने समेत सहमति भएको छ। ब्याज दरमा पहिले पनि यस्तै सीमा थियो, तर तरलता सहज भएको भन्दै केही दिन अघि ब्याङ्कर सङ्घले आफ्नो निर्णय फिर्ता लियो। यो निर्णय लगत्तै पुनः ब्याज दर बढाउन थाले ब्याङ्कहरूले। ब्याङ्कहरूले 12% माथि गएर ऋण उठाउन थाले, जसले गर्दा ब्याङ्कहरूले दिने कर्जाको ब्याज दर 20%को हाराहारीमा पुग्न थालेको थियो। संस्थागत निक्षेपकर्तालाई समेत 14% सम्म ब्याज दर प्रदान गर्ने गरिएको थियो। भिजन समाचारमा अब जापानको सन्दर्भ। जापानको सन्दर्भमा रुसमा जारी विश्वकपको यो सन्दर्भ हामी सबैलाई थाहा छ। रङ्गशालाको खेल होस् वा कुनै थिएटरको साङ्गीतिक कार्यक्रम वा अन्य कुनै, त्यहाँ बसेर रमाइलो गर्नेहरूले खाएका खानेकुरा र पेय पदार्थका फोहोरहरू त्यत्तिकै छाडेर हिँड्छन्। अहिले रुसमा विश्वकप फुटबल चलिरहेको छ र त्यहाँ रङ्गशालाहरूमा दर्शकले गर्ने फोहोरले चिन्ता थपिरहेका बेला गत मङ्गलबार जापानी दर्शकहरूले आफ्नो देशले पाएको विजयको खुसीमा जति उमङ्ग बाँडे उति नै सचेत देखिए आफूले गरेको फोहोर व्यवस्थापन गर्न। जापानी दर्शकहरूले आफ्नो देशको पहिलो खेल उत्कृष्ट रहेर दक्षिण अमेरिकन टोली कोलम्बियालाई 2-1 पराजित गरेपछि उनीहरूले खुसीको ओहिरो लागेको थियो र आफ्नो टोलीले कोलम्बियालाई हराएपछि पनि उनीहरू संयमित नै भए। उनीहरूले आफ्नो संस्कार भुलेनन् र आफूले खाएर फालेका फोहोरहरू आफै टिपेर व्यवस्थापन गरे। जापानी दर्शकहरूले रङ्गशालामा आफैले ठुला फोहोर हाल्ने झोला बोकेर गएका थिए र खेल सकिएपछि आफू बसेको ठाउँ खेल सुरु हुनुभन्दा अगाडि जस्तो थियो त्यस्तै बनाएर हिँडेका थिए। हुन त जापानी समर्थकहरूले पहिलोपटक आफूले गरेको फोहोर आफै सफा गरेको भने होइनन्, उनीहरू आफ्नो राम्रो व्यवहार जहाँ गए पनि देखाउने गरेका छन्। जापान केन्द्रित फुटबल पत्रकार स्टक म्याक लिन्टायरले बीबीसीलाई बताए अनुसार यो फुटबलको संस्कृति मात्र नभएर जापानी संस्कृतिको पनि एक हिस्सा भएको प्रतिक्रिया दिएका छन्। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा अमेरिकी आप्रवास नीतिको यो खबर। गैरकानुनी रूपमा अमेरिका प्रवेशमाथि कडाई गरिरहेको ट्रम्प प्रशासनले व्यापक दबावका बीच आप्रवासी सन्तानलाई आमाबाबुसँगै बस्ने अनुमति दिएको छ। गैरकानुनी रूपमा बसेकाहरूको सन्तानलाई उनीहरूबाट अलग गर्ने नीतिको व्यापक विरोध भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीका परिवारका सदस्यलाई सँगै बस्ने अनुमति दिने आदेशमा बिहिबार हस्ताक्षर गर्नुभएको छ। दर्ता नगरिएका आप्रवासीका बालबालिकालाई आमाबाबुबाट छुटाउने अमेरिकी कदमको अन्तर्राष्ट्रिय स्तरमै व्यापक आलोचना भएपछि आफ्नो विगतको अडानबाट ट्रम्प पछि हट्न बाध्य हुनुभएको हो। ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएदेखि नै आप्रवासीबारे कडा नीति अख्तियार गर्दै आउनुभएको छ। पछिल्लो समय आप्रवासी नीतिका कारण 6 सातामा अमेरिकी अधिकारीहरूले करिब 2000 बालबालिकालाई आफ्ना बाबुआमासँग अलग गरेको समाचार सार्वजनिक भएपछि ट्रम्पको तीव्र आलोचना हुँदै आएको छ। यो सन्दर्भसँगै भिजन समाचार यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। चीनसँग भयो 23 विषयमा सम्झौता, रेलसहित जलविद्युतका महत्त्वपूर्ण विषय समावेश। देउवालाई ज्ञानेन्द्रको जस्तै अवसान हुने चेतावनी। प्रतिदिन 7 जनाले ज्यान गुमाउँछन् सवारी दुर्घटनामा। विवादमुक्त भए पत्रकार लामिछाने। अब पैसा तान्न बढी ब्याज दिन नपाइने। रुसमा जापानी दर्शकले देखाए उच्च संस्कार। र विश्व सन्दर्भमा गैर कानुनी बसोबास गरेका सन्तानलाई अलग नगर्ने अमेरिकी नीति।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
हस्त, हामीलाई अहिलेलाई बिदा दिनुहोस्। निरन्तर हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।